समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत ललितपुर वडा नम्बर 14 तिखेदेवल अवस्थित चुम्लुङ भवनमा एक विशेष कार्यक्रम सम्पन्न भएको छ। समुदाय प्रहरी तिखेदेवल तथा इरिश एकेडेमी वडा नम्बर 14 को संयुक्त पहलमा आयोजित सो कार्यक्रममा अभिभावक, विद्यार्थी, जनप्रतिनिधि, विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि महानगरीय प्रहरी कार्यालय काठमाडौँका प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्रीले पानसमा दीप प्रज्वलन गरी शुभारम्भ गरेका थिए। कार्यक्रममा विशिष्ट अतिथि एवं सामुदायिक विकास केन्द्र तिखेदेवलका अध्यक्ष पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर गोविन्द थापाले प्रहरी मात्रले केही गर्न नसक्ने र समाजलाई सुरक्षित रूपमा पाउनका लागि समुदायको ठूलो भूमिका रहने बताए। कार्यक्रम आयोजक मध्येका एक इरिश एकाडेमीका प्रधानाध्यापक हरेन्द्र लावतीले हामी नेपालीहरूमा अनुशासनमा कमी, नीति नियमहरूको पालनामा हेलचेक्राइ आदि रहेको र समुन्नत समाजको लागि यी सबै कुराहरूमा सुधार ल्याउनु पर्ने बताए।
किनभने हामी जुन संस्कारबाट हुर्क्यौँ, जुन संस्कारबाट बढ्यौँ, त्यसले हामीलाई विदेशमा पनि निकै गाह्रो हुँदो रहेछ त्यहाँको अनुशासन पालन गर्न। त्यो भएको कारणले गर्दाखेरि मलाई लागेको कुरो देश विकासको निम्ति अनुशासन अत्यन्त अपरिहार्य चिज रहेछ।
प्रहरी नायब महानिरीक्षक थापाले वर्तमान अवस्थामा घटिरहेको घटनाहरूको बारेमा चिरफार गरेका थिए। आफ्नो घरमा बालबच्चाहरू र अभिभावक बीचमा कसरी सुमधुर सम्बन्धहरू कायम गर्न, सामाजिक सञ्जालहरूको सही रूपमा कसरी प्रयोग गर्न, समाजमा घट्ने अपराधजन्य घटनाहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनी मार्मिक मन्तव्य राखेका थिए।
के गर्नुहोस् रे भन्दा एउटा कुरो बच्चालाई आफ्नो उमेर अनुसारको साइबर संसारमा जान दिनुहोस्। मैले यहाँलाई फेरि पनि निवेदन गरेँ, जस्तो फेसबुक बनाउने भन्ने हुन्छ, त्यसमा तपाईँले हेर्नुभयो भने 13+ भनेर लेखेको हुन्छ एज ग्रुप, 13 वर्षभन्दा माथिको मान्छेले मात्रै त्यो फेसबुक चलाउने हो भनेको हो। मेरो कतिपय साथीहरूको छोराहरूको मलाई फ्रेन्ड रिक्वेस्ट आउँछ, अनि यसो एज हेऱ्यो 8 वर्ष नै पुगेको छैन। मेरो साथी दङ्ग छ, छोरोले 8 वर्षमा फेसबुक खोल्यो। फेसबुक खोल्नलाई त्यो 13 वर्ष त ढाँट्नु त पर्यो, बच्चाले ढाँटेको उसलाई मतलबै छैन। र मार्क जुकरबर्ग भन्ने फेसबुकको सिइओ हो, ऊ त व्यापारी मान्छे हो नि त, उसलाई त जति भन्दा नि जति सदस्य भए जाति हो नि त। तर उसले 13+ किन लेख्यो भन्दा ऊ सेक्युरिटीसँग अलिकति सरोकार पनि राख्छ। त्यसकारण बच्चाहरूले कुन साइट युज गरेका छन् भन्ने कुरो आमा बुवाहरूलाई जानकारी हुनु जरुरी छ। उमेर पुगेको छैन भने उमेर नपुगिकन त्यो साइटमा इन्भल्भ हुन नदिनुहोस्। त्यसै भएर मैले अघि पासवर्ड सेयर गर्ने कुराहरू पनि गरेँ। दोस्रो चिज चाहिँ के हुन्छ भन्दा बच्चाहरूले तपाईँलाई भन्न सकेनन् भने समस्या हुन्छ। जस्तो ऊ साइबर बुलिङको के छ त भन्दा भिक्टिम छ, उसले त्यो कुरोलाई मनभित्रै राखिरह्यो भने त्यसले के गर्छ त भन्दा बच्चालाई डिप्रेसनमा लान्छ र त्यसपछि ऊ तपाईँसँग कट अफ हुन थाल्छ र पछि सुसाइडल टेन्डेन्सीसम्म देखा पर्न सक्छ। बच्चाहरूलाई सानो सानो कुरो सिकाउनुहोस्, जस्तो पासवर्ड कोसँग सेयर गर्ने भन्ने कुरो सिकाउनुहोस्। पासवर्ड मैले सबै बच्चाहरूलाई के भन्छु भने आमासँग सेयर गर्नुहोस् अथवा बुवासँग सेयर गर्नुहोस्। यहाँ बच्चाहरू हुनुहुन्छ, मैले तपाईँहरूलाई नढाँटिकन भने बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डसँग सेयर नगर्नुहोस्। धेरैलाई मेरो कुरो मन पर्दैन। त्यो उमेरै कस्तो हुँदो रहेछ भने मैले बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डसँग पासवर्ड सेयर गरेन भने रिलेसन ब्रेक हुन्छ। मलाई कुनै कुनै कलेजमा नानीहरूले सोध्नुहुन्छ, अनि मेरो बोयफ्रेन्डले मान्दै मान्दैन त के गरौँ? मैले नानीहरूलाई के सिकाउँछु भने बोयफ्रेन्डलाई सिधा र ठुलो भाषामा गो टु हेल भनिदिनुहोस् भनेर सिकाउँछु। किन भन्दा एउटा बोयफ्रेन्ड एउटा नानीको पासवर्ड नपाएको कारण रिलेसन ब्रेक गर्न खोज्छ भने त्यो रिलेसन बनाइराख्नु जरुरी छैन, त्यसलाई ब्रेक गर्न सिकाउनुहोस्। बच्चाहरूलाई त्यति बोल्ड चाहिँ बनाउनै पर्छ, किन भन्दा त्यो रिलेसन सस्टेनेबल हुँदैन। र अधिकांश पुलिसमा आउने निवेदनहरू चाहिँ कस्तो छ भने रिलेसनको बेलामा धेरै फोटोहरू खिचिएको हुन्छ, धेरै चिज सेयर गरिएको हुन्छ, अनि जब रिलेसन ब्रेक हुन्छ त्यसपछि त्यो चिजहरू के हुन्छ त भन्दा सतहमा आउँछ, अनि त्यसपछि बच्चाहरूलाई गाह्रो हुन्छ। त्यसकारण तपाईँहरूले आफ्नो बालबच्चाहरूलाई यदि पिकनिकमा जान्छन् अथवा एक्सकर्सनमा जान्छन् भने पनि फोटो खिच्ने बेलामा होस गर्नु है बाबा भनेर सिकाउनुहोस्।
कार्यक्रममा विद्यालयका बालबालिकाहरूले विभिन्न मनोरञ्जनात्मक प्रस्तुतिहरू दिएका थिए भने आफ्नो क्षेत्रका विशिष्ट बालबालिकाहरूलाई सम्मान पनि गरिएको थियो।
आभा श्रेष्ठ सरकारी स्कुल बीचको प्रतिस्पर्धामा प्रथम उत्कृष्ट सम्मान लिइदिनु न।
सदैव जनहित तथा परोपकारी कार्यमा लागि पर्न र कुनै पनि कार्यक्रम योजना सफल हुनका लागि समुदायको ठूलो भूमिका रहने कुरा समुदाय प्रहरी तिखेदेवलका प्रमुख प्रहरी नायब निरीक्षक फुलकुमारी पौडेलले बताएकी थिइन्। उक्त कार्यक्रमको अध्यक्षता इरिश एकाडेमीका अध्यक्ष दिलबहादुर लावतीले गरेका थिए भने कार्यक्रमको सञ्चालन महानगरीय प्रहरी वृत्त सातदोबाटोका प्रमुख प्रहरी नायब उपरीक्षक गौतम मिश्रले गरेका थिए।